सम्पर्कमा नआउनु भएको चाहिँ अहिले चाहिँ 4 वर्ष जति भयो। आमा बितेपछि सम्पर्कमा नआउनु भएको हो। मसँग चाहिँ खासै कुराकानी भएको थिएन, जस घरतिर चाहिँ सबैजनासँग कुराकानी भइरहेको थियो।
ए,
2009मा जानुभएको दाइ चाहिँ हुन्छ। अब के गर्नु, आफ्नै अब एउटै आमाको सन्तान हो।
आमाको दाहसंस्कार समेत गर्न पाउनु भएन होइन?
हजुर
गाह्रो त अझै बहिनीलाई होला नि होइन?
हजुर।
मेन पावरहरूतिर कतै जानु भएन तपाईँहरू?
हजुर, हामी कतै गइएन, हामीसँग कुनै जानको लागि आधारै भएन।
जाने आधार नै भएन? ए,
हजुर, त्यही भएर यहाँ मिडियासम्म आएर हजुरहरूलाई अहिले बिजोग भइरहेछ। अनि त्यही भएर कुन एजेन्ट मार्फत अब उडाइएको हो भन्ने कुरा चाहिँ थाहा भएन। त्यही भएर अलि भेट्न गाह्रो भयो। कसरी हुन्छ, विदेशमा बसेर भएन, अब यतै गरौँला जे गरे पनि भनेर मैले पनि भनेको दाइलाई। तर अब उसले ल आउँछ आउँछ मात्रै भन्ने, तर आएन दाइ। त्यसबाट नेपालीहरू 10 वर्ष माथि बस्नेहरू सबैलाई नेपाल पठाइराखेको छ अरे भन्ने खबर सुनेको भएर चाहिँ अनि नेपालसम्म आएको छ अरे भन्ने एउटा खबर मात्रै सुनेको छु मैले चाहिँ।
भन्दा धेरै वर्ष अगाडि मलेसिया पुग्नु भएको थियो, 2009मा मलेसिया पुग्नु भएको थियो र केही समय उहाँ सम्पर्कविहीन हुनुभयो र सन् 2020बाट सम्पर्कमा हुनुहुन्न र उहाँको भाइ र बहिनी हामीसँग सम्पर्कमा आउनुभएको छ। दाइ कता हराउनु भयो, 4 वर्ष भयो सम्पर्कमा आउनुभएको छैन, उहाँको घर परिवारको विचलित अवस्था भयो भन्नुभएको छ। नमस्कार।
हजुर हस्, नमस्कार।
नमस्कार, नाम भन्नुहोस् न तपाईँ।
हजुर,
मेरो नाम चाहिँ नवराज माझी हो।
हजुर।
मेरो घर चाहिँ पूर्व खोटाङ हो, बाह्रपोखरी गाउँपालिका वार्ड नम्बर 2 हो।
ए, भन्नाले हजुरको चाहिँ
मेरो घर,
नाम चाहिँ के हो?
मेरो नाम विमला माझी।
हजुर, विमला माझी। अहिले बिहे गरेर कहाँ जानुभएको छ? खटाङमै हो घर?
होइन, यता सिरापुर हो।
ए, सिरामा बिहे गर्नुभएको छ। तपाईँको दाइको नाम के अनि कहाँ जानुभएको थियो, कसरी एकाएक हराउनु भयो?
मेरो दाइको नाम चाहिँ युवराज माझी हो।
हजुर
विदेशको सिलसिलामा गएको हो।
हजुर, कति भयो तपाईँको दाइ सम्पर्कमै नआउनु भएको?
अहिले चाहिँ सम्पर्कमा नआउनु भएको चाहिँ अहिले चाहिँ 4 वर्ष जति भयो। आमा बितेपछि सम्पर्कमा नआउनु भएको हो।
उहाँ विदेश जानुभएको थियो धन कमाउनलाई, एकदम धेरै ठुलो सपना बुनेर मलेसिया जानुभएको थियो, केही वर्ष सम्पर्कमै रहनुभयो होइन, एकाएक हराउनु भयो।
हजुर हजुर हजुर
अनि त्योभन्दा त्यो कति सालमा जानुभएको थियो? तपाईँहरूसँग पनि कुराकानी भइरहेको थियो त्यो गइसकेपछि?
हजुर, मसँग चाहिँ खासै कुराकानी भएको थिएन। जस घरतिर चाहिँ सबैजनासँग कुराकानी भइरहेको थियो।
ए,
2009मा जानुभएको दाइ चाहिँ अब अहिले 2024 भइसक्यो। अनि अहिले हराएको चाहिँ सम्पर्कविहीन भएको चाहिँ 4 वर्ष जति भयो अहिले दाइसँग।
हराएको चाहिँ 4 वर्ष। कति भाइ बहिनी हुनुहुन्छ तपाईँको चाहिँ?
हामी दिदी एकजना हुनुहुन्छ, अनि म दिदीभन्दा मुनिको एउटा दाइ हुनुहुन्छ। दाइ चाहिँ विदेशमा हुनुहुन्छ। दाइको नाम युवराज माझी हो। अनि म भाइ हो, मेरो नाम नवराज माझी हो। अनि मेरो एकजना बहिनी हो। हामी 4जना हो खासमा चाहिँ।
3 भाइ एकजना बहिनी।
हजुर
एकजना दाइ जो मलेसिया जानुभएको थियो उतै हराउनु भयो, अनि 2 भाइ घरमै हुनुहुन्छ,
हजुर हजुर, दुई भाइ भन्दा पनि म एक भाइ चाहिँ घरमा छु कान्छो, मेरो दाइ चाहिँ बाहिर हो।
बाहिर विदेशमा हुनुहुन्छ एकजना।
हजुर, विदेशमा हो।
ए भाइ, जुन मलेसियामा हराउनु भएको दाइ कुन चाहिँ दाइ?
अनि मेरो माइला दाइ हो।
माइला दाइ चाहिँ मलेसियामा हराउनु भयो। उहाँको परिवारमा को को हुनुहुन्छ? उहाँले त विवाह पनि गर्नुभएको थियो होला, आफ्नै सपना बुन्नु भएको थियो होला।
उहाँको परिवारमा उहाँको श्रीमती हुनुहुन्छ, अनि बच्चाहरू दुईटा छ, छोरा र छोरी।
हजुर।
बच्चाहरू पनि अब सानैमा छोडेर गएको हो दाइले।
ए,
अहिले चाहिँ बच्चाहरू ठुल्ठुलै भइसक्यो अब भनौँ न।
अब तपाईँहरूले मिडिया गुहार्नु पर्ने का अहिले अवस्था आइलाग्यो। योभन्दा पहिला तपाईँहरू एमबिसी र मेन पावरहरूतिर कतै जानु भएन तपाईँहरू?
हजुर, हामी कतै गइएन, हामीसँग कुनै जानको लागि आधारै भएन।
जाने आधार नै भएन? ए,
हजुर, त्यही भएर यहाँ मिडियासम्म आएर हजुरहरूलाई कतै पत्ता लाग्छ कि भनेर सहयोगको लागि हजुरहरूकोमा हामी आएका हौँ।
कतै पत्ता लाग्छ कि भनेर। दिदी रोइरहनु भएको छ, दाइले धेरै सम्झिनु भयो क्या है?
हजुर।
माइला दाइ कमाउने भनेर जानुभएको थियो, विदेश गएकै धेरै समय भएछ, धेरै सम्झिरहनु भएको छ?
अँ।
कहिलेसम्म कुराकानी भएको थियो तपाईँसँग? अब बहिनी त एउटै हुनु रहेछ, तिन तिन भाइको एकजना मात्रै बहिनी। कहिले भएको थियो अन्तिम कुराकानी तपाईँको माइला दाइसँग?
खै हामीसँग मसँग त खासै कुरा हुँदैन, छैन।
खासै कुराकानी हुँदैन थियो। ए परिवारको अहिले तपाईँको माइला दाइको घरमा त लास्टै अवस्था होला नि त। अब श्रीमान कमाउने श्रीमान नै हराएपछि अहिले बालबच्चा पनि दुईवटा छन् भन्नुमा धेरै गाह्रो होला नि है?
बिजोग छ।
गाह्रो छ है? ए अहिले कसले हेरिरहनु भएको? तपाईँहरूले हेरिरहनु भएको छ?
अहिले भाउजूले नै हो हेरिराख्नु भएको चाहिँ घर परिवारलाई हेर्न चाहिँ। अनि तर यस्तो छ अहिले घरहरू सबै घरमा मान्छे अहिले कोही पनि छैन, सबै बाहिर बाहिर गइरहेछ। अनि घरको अहिले बिजोग भइरहेछ। अनि त्यही भएर दाइलाई अलिक खोजी पाऊँ भनेर यहाँ मिडियासम्म आएको हो।
अब जस्तो कि पहिला पहिला विदेश जाने मान्छेहरू कुनै एजेन्ट मार्फत जान्थे, तपाईँले केही आधार भेटाएन भन्नु, पक्कै पनि उहाँ त इलिगल त हुनुहुन्न थियो होला मलेसियामा।
हजुर, इलिगल त
केसम्म थाहा पाउनुभयो तपाईँले? के अब के आधारहरू नभेटाएर तपाईँले मेन पावर पनि भेटाउन सक्नु भएन, एम्बेसी जाने अवस्था भएन?
हाम्रो चाहिँ अब खासमा म चाहिँ अब पहिलेदेखि नै काठमाडौँतिर बसिरहेको हो। त्यही भएर अब कुन एजेन्ट मार्फत अब उडाइएको हो भन्ने कुरा चाहिँ थाहा भएन। त्यही भएर अलि भेट्न गाह्रो भयो।
कसले उडायो भन्ने पनि थाहा भएन।
हजुर
अब एक हिसाबले त यो त खोजी नीतिको कुरा रह्यो। पारिवारिकको कुरा गर्ने हो भने अहिले आमा बुवा हुनुहुन्छ,
हजुर, बुवा हुनुहुन्छ, आमा चाहिँ बित्नुभयो।
दुई आमा छोराको भेट पनि हुन पाएन त्यसो।
हजुर, दुई आमा छोराको भेट पनि हुनु पाएन। अनि दाइ जे होस् आमा बिरामी हुँदाखेरिसम्म चाहिँ बोलचाल हाम्रो भइरहेको थियो। अनि त्यसपछि ल दाइ अब कसरी हुन्छ, नेपालमा आइज त, अब जे जस्तो भए पनि।
ए बिरामी छु, बिरामी पनि छु भन्नुभएको थियो दाइले?
हजुर,
बिरामी पनि छु भन्नुभएको थियो?
दाइले चाहिँ होइन, दाइलाई चाहिँ मैले भनेको थिएँ, आमा बिरामी हुनुहुन्थ्यो।
ए ए बिरामी हुनुहुन्छ,
अनि हजुर नेपालमा ल आइज, अब कसरी हुन्छ, विदेशमा बसेर भएन, अब यतै गरौँला जे गरे पनि भनेर मैले पनि भनेको दाइलाई। तर अब उसले ल आउँछु आउँछु मात्रै भन्ने, तर आएन दाइ। अब अहिले चाहिँ मलेसियाबाट नेपालीहरू 10 वर्ष माथि बस्नेहरू सबैलाई नेपाल पठाइराखेको छ अरे भन्ने खबर सुनेको भएर चाहिँ अनि नेपालसम्म आएको छ अरे भन्ने एउटा खबर मात्रै सुनेको छु मैले चाहिँ। तर त्यसको हजुर आधिकारिक प्रमाण भन्ने छैन अहिले ठ्याक्कै त्यसको।
ऊ आधिकारिक के हो भन्ने थाहा छैन। तपाईँको दाइ मलेसियामै हुनुहुन्छ, सायदै त्यस्तो नराम्रो त केही पनि नहोस् होइन, हराएको मात्र 4 वर्ष भएको छ भने खासै त्यस्तो नराम्रो त केही पनि नहोस्, सायदै कतै अप्ठ्यारोमा पनि पर्नु भएको हुनसक्छ। तर योभन्दा पहिला तपाईँहरू अलिकति बाल्यकाल सम्झिनुहोस् त तपाईँहरू।
हजुर, बाल्यकाल अब दाजुभाइको जे होस् राम्रै थियो।
अहिले त साह्रो कहिलेकाहीँ त दिमागले पनि नराम्रो नराम्रो सोच्छ होला, मेरो दाइले के भयो कि भनेर साह्रै गाह्रो हुन्छ होला नि त।
हजुर हुन्छ, अब के गर्नु, आफ्नै अब एउटै आमाको सन्तान हो।
आमाको दाहसंस्कार समेत गर्न पाउनु भएन होइन, गाह्रो त अझै बहिनीलाई होला नि
हजुर
हजुर हुन्छ
होइन? दाइ कतै जीवित हुनुहुन्छ कि हुनुहुन्न कि कहिलेकाहीँ दिमागले पनि नराम्रो नराम्रो पनि त सोच्छ होला नि त होइन?
हुन्छ त्यस्तो कहिलेकाहीँ।
के भन्नुहुन्छ मलेसियामा तपाईँहरूलाई हेरिरहनुभएका दर्शकहरू र मलेसियामा मात्रै नभएर विश्वभरि अथवा कतै कोही कसैले देख्नु अथवा भेट्नुभयो भने तपाईँले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ, के सन्देश दिनुहुन्छ?
अब कसैले देख्नु भएको यसो भेट्नु भएको छ भने सम्पर्क गरिदिनु होला, त्यही भन्छ।
त्यही भन्नुहुन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
हजुर, म पनि मलेसिया बस्ने दाजुभाइ तथा सबैजना लाई मेरो दाइलाई देख्नुभयो भने सम्पर्क गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। नेपालमा छ भने पनि, नेपालबाट भए पनि सम्पर्कमा ल्याइदिनु होला भन्न चाहन्छु म।
तपाईँले अघि एउटा पोइन्टमा कुरा गर्नुभएको थियो, 10 वर्ष बढी बसेका मान्छेहरूलाई मलेसियन सरकारले नेपाल मात्रै नभएर विदेशी मुलुकका सबैलाई आफ्नो आफ्नो देश फर्काएको थियो। त्यसमा चाहिँ तपाईँको दाइ पनि पर्नु भएको छ कि भनेर भन्नुभएको हो कि के?
हजुर, मैले त्यही भनेको हो खासमा चाहिँ अब।
आएर उहाँ कतै कतै गएर बस्नुभयो होला कि भन्ने तपाईँ शङ्का लागेको हो नेपालमै?
हजुर, त्यस्तै शङ्का लागेको छ। हजुर।
ए दर्शक महानुभावहरू, पक्कै पनि हामीले स्क्रिनमा उहाँको तस्बिर राखिदिएका छौँ। तपाईँ कोही कसैले कतै देख्नु अथवा भेट्नुभयो भने यो परिवारलाई पक्कै पनि सम्पर्क गरिदिनु हुनेछ र नेपालमै आएको हुनुहुन्छ, नेपालमा आउनु भएको छ अथवा मलेसियामा भए पनि पक्कै पनि यो भिडियो सबै सामु पुग्ने गरी तपाईँले सेयर गरेर मद्दत गरिदिनु होला।